अत्यन्तै खुसीको खबर छ। आज चाहिँ बिक्रम लिम्बुले आफ्नो घर फाइनली रूपमा मिना तामाङलाई दिइसकेको घोषणा पनि गर्न चाहन्छु र सम्पूर्ण 10 लाख रुपियाँ पैसा पनि हामीले बिक्रम सरलाई घर दिए बापत बुझाइसकेका छौँ भने अब 5 लाख पनि अझै फिक्स डिपोजिटमा हामीले
राख्न खोजेको छौँ।
अब राखौँ भन्दा नि हुन्छ, त्यो पैसा छ है। मिना अहिले
तिनजुरे टिम नभएको भए के हुन्थ्यो मिना?
मेरो यतिखेर माटोमा मिलिसकेको हुन्थ्यो होला। म खासमा चाहिँ भन्नुपर्दा तपाईँहरू आउनुभयो हुनु चाहिँ त्यति बेला म धेरै बिरामीमा पनि थिएँ, किनकि त्यति बेला धामी झाँक्री मात्रै लाउनु भएको थियो बाजेहरूले, यस्तो डक्टरहरू लाउनु भएको थिएन।
बाँधेर राखेको थियो अरे।
बाँधेर राखेको थिएछ नि।
बाँधेर पनि राख्नु भएको भन्थ्यो।
त्यो त थाहा छैन अहिले मिनालाई।
सुरु सुरुमा चाहिँ बाँधेर पनि राख्नु भएको अरे भन्ने कुरा चाहिँ सुनेँ मैले पनि। पछिपल्ट चाहिँ मामलामा बोजूहरूले बाँधेर राख्नु भएको भन्ने सुनेको थिएँ।
त्यो नगरौँ, अरू कुराहरू
तर हुन त मान्छेलाई बाँधेर चाहिँ नराखे हुन्थ्यो, बरु कोठामा थुन्दै भए चाहिँ हुन्थ्यो।
हुन्छ, त्यो नगरौँ, अरू अरू कुरा गर।
ठिकै छ, ठिकै छ। अनि अरू?
त्यसमा चाहिँ मलाई एकदमै उयो गुनासो लाग्यो, किनकि म मामला हुँदा चाहिँ धेरै बिरामी भइरहन्थ्यो। अनि म यता घरतिर आउने बित्तिकै मलाई बिरामी चाहिँ छोड्थ्यो र अनि अलिअलि मात्रै हुन्थ्यो, बिरामीलाई भेटाएको चाहिँ थाहा पाउँथेँ। उता मामला हुँदा चाहिँ एउटा थाहा पाउँदैन थिएँ बिरामी भएको, त्यसैले चाहिँ होला बाँधेर राख्नु भएको होइन।
त्यसो चाहिँ नभन्नु कि, अब यसो पनि नभन्नु। तिनजुरे
त्यो तपाईँको सुरक्षाको लागि होला।
टिम नभइदिएको भए म माटोमा मिलिसक्थेँ होला भन्नुभयो होइन, त्यसो चाहिँ नभन्नु होइन।
तपाईँहरू आउनुभयो।
त्यो चाहिँ हुँदैन थियो, तर त्यो डक्टरले भनेअनुसार तपाईँ निको चाहिँ नहुने अवस्था हुन्थ्यो।
तर डक्टरले भनेअनुसार चाहिँ निको चाहिँ नहुने अवस्थामा हुन्थ्यो।
छिटो रिकभरको लागि चाहिँ
तर हुन त कता उयो दुवाहरूमा गएर डुबेर न मर्न सक्थ्यो कि,
त्यो चाहिँ
हो,
न भिर उँधो लडेर
लड्थ्यो।
मर्न सक्थ्यो, हो, त्यस्तो कुरा।
मर्न सक्थ्यो कि। त्यसैले तपाईँहरू भेटाउनु भयो चाहिँ मेरो लागि चाहिँ भगवान् सारी हुनुभयो।
आहा, लु धन्यवाद।
उपमहानगरपालिका 5 बस्ने यो नागरिकता नम्बर झापा सुनसरी भएको वर्ष 39 को बिक्रम लिम्बुले भोगचलन गरेको जग्गा इटरी 3 जग्गा र टिनको छानो गाह्रो भएको घर र त्यसमा बनेको घर सहितको रु 10 लाख अक्षरपी 10 लाख रुपियाँ मूल्य राखी उक्त 10 लाख सबै चुक्ता बुझी बुझाई मिति 82 साल आषाढ 2 गते सोमबारदेखि स्वामित्व हस्तान्तरण गरिदिएको साँचो हो भनी म बिक्रीकर्ता बिक्रम लिम्बुको तर्फबाट पछि उक्त घर जग्गामा हकदाबी गर्न आउने छुइनँ भनी हामी दुवै पक्ष राजी खुसी मन्जुर भयो। जग्गा र घर सहितको बिक्रीनामा सम्झौता कागज लेखाई दुवै तर्फबाट सही छाप गरी एक एक प्रति ल्याउँदिन र यो लिखत अनुसार झुटा ठहरे प्रचलित नियम कानुन बमोजिम सुहाउँला बुझाउँला सदर साक्षी किनारा इटरी सुनसरी मुकाम इति विक्रम सम्वत 2082 साल आषाढ 2 गते रोज 2 शुभम बिक्रीकर्ता खरिदकर्ता साक्षी। ठिक छ नि?
र मिना बहिनी पनि स्कुल जान थालिसकिन् हिजैदेखि होइन। बाँकी केटाकेटी सधैँ त झ्याउझ्याउ हुन्थ्यो, उनीहरू पनि स्कुलमा छन्, बोर्डिङ पढिरहेको छ र हामीलाई एकदमै खुसी लागेको छ। हिजो यी नानीहरू सडकमा भौतरिँदै हिँडेका, खानु नपाएर दौरा बेचेर त्यो पैसाले चाउचाउ खाएर दिन बिताएका ती नानीहरू आज घाँस, बाँस, कपास अनि शिक्षा राम्रोसँगले लिन पाएका छन्।
शिक्षा
एकदमै खुसी छौँ। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो घर किन्दाखेरि सबैभन्दा धेरै सहयोग गर्नुहुने विशेष विशेष धन्यवाद। हामीले उहाँको फोटो यहाँ भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ भने अब यो घरको भित्तामा शिलालेखमा पनि उहाँको फोटो सहित बाँकी नाम अनि बाँकी सहयोगीदाताहरूको पनि हामी नाम राख्नेछौँ है।
शिलालेखमा राख्नेछौँ।
र सबैभन्दा सुरुमा म यो डकुमेन्ट चाहिँ हस्तान्तरण गरिदिनु होला हाम्रो बिक्रम सरको चाहिँ श्रीमती लभ जिना लिम्बू।
ल परे ल,
ल यो चाहिँ है, ल
वा ताली बजाउ ल
एकछिन एकछिन
एकछिन है,
एकैछिन है ल।
दिँदै गर्नु।
होइन फोटो होला, ठिकै छ।
होइन हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ। अहिले फोटो लिउँला न है, अहिले ल लिनु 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 ल, हस् ल। यो चाहिँ कस्तो हो भने अब एकैछिन यो माइक समाउनु त, म यो अलिकति प्रश्न पारिदिन्छु ल। यो नभए हाम्रो अध्यक्षज्यूले प्रश्न पारिदिनु होला यो जग्गाको बारेमा है।
होइन हो,
यो कसरी यो धेरैले चाहिँ अब ओइलिनी भन्थ्यो, हुन त पहिला ओइलिनी नै थियो होइन, तर हजुर धनी पूर्जा, धनी पूर्जा त्यो होइन, त्यो होइन,
ए हजुर, यो तलको म पर्दैन, यो लेखेको छ होइन, केही पर्दैन होइन, यो मलाई थाहा छ।
होइन त्यो होइन।
यो धनी पूर्जा चाहिँ बारेमा भनिदिनु न।
ए हुन्छ, यो चाहिँ यस्तो छ, यो चाहिँ पहिला चाहिँ त्यस्तो थियो, जब सरकारको नाममा ओइलेन जग्गा भन्थे, तर वास्तवमा
हजुर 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 ओहो हो हो, यो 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 हजुर हजुर हजुर, उपमहानगरपालिका, ए उपमहानगरपालिका,
नगरपालिकाले, महानगरपालिका, उपमहानगरपालिका, यस त्यहाँ नगरपालिकाले चाहिँ आफ्नो ढङ्गले टोकन भन्छ एक हिसाबमा होइन, निस्सा दिइसकेको छ।
हजुर, निशान, टोकन पनि भन्छ, निशा निशा, हजुर,
यो एकदम नगरपालिकाले चाहिँ एकदम यो विक्रम लिम्बूको नाममा यो छ है भनेर ट्याग सहितको होइन
हजुर। यहाँ चाहिँ यो यस्तो जस्तो यहाँ मैले बुझेँ नि, यो राष्ट्रिय भूमि आयोग लेखेको छ नि यो, अह
आयोगले भनेको छ होइन। तर अब यो चाहिँ के छ भने आयोगले सुन्दर हरैचा नगरपालिका मार्फत सङ्कलन गर्ने भूमिहीन बसोबासको निवेदन तथा दर्ता नाप नक्साको निस्सा भनेर बकाइदा यो पूर्जा बराबर एकदम धनी पूर्जा, यो कसैको
अह अह अँ न ए यहाँनिर यो ए पूर्जा, धनी पूर्जा बराबर यहाँनिर भोग चलन गरेको किता कोड पनि रहेछ होइन।
भोगचलन गर्न पाउने
सबै सबै छ, सबै सबै छ,
अनि जग्गा रहेको वार्ड नम्बर टोल बस्ती, यो चाहिँ जस्तो किता नम्बरै भनौँ न होइन, भूमि यो सिफारिस नम्बर पनि के भनेको छ नि, यो भूमि सुकुम्बासीको निवेदनको फारम, ए फारम नम्बर रहेछ।
सबै भूमि सुधारको लागि यो नम्बर हो त्यो माथिको
यो चाहिँ होला यो भोग चलन गरेको जग्गाको किता कोड, ए
किता कोड चाहिँ यो यहाँ 105 B होइन O 16 31 भनेको छ।
15S31 रहेछ होइन।
यो चाहिँ यस्तो किता बकाइदा यो नम्बरहरू चाहिँ यसरी छुट्याइएको छ।
ए यो चाहिँ बकाइदा किता नम्बर भनौँ न।
यो चाहिँ कसैले यो बाढी नै आएर यो खोला बगेर जाँदा पनि खोला त सुक्छ, फेरि यो किता नम्बर चाहिँ जस्तो त्यस्तै रहन्छ, हराएन क्या।
सुक्छ रहन्छ, बगरै भए पनि हराएन।
यो चाहिँ एकदम बकाइदा छ।
ओके ओके, यो कागजको विषयमा म थोरै भनिहाल्छु ल। ओके, आज गरिएको लेखापढीको कागज यो होला, यो हो, यो होइन, यो ओके, नेपाली कागजमा।
यस प्लिज।
ओके, यो कागजमा के लेखापढी गरियो भने अब यो जग्गा चाहिँ मिना तामाङले लिइसकेको छ। यहाँ लेखिएको छ 10 लाख रु, 10 लाख अक्षय रुपी 10 लाख मूल्य राखी उक्त 10 लाख पैसा चुक्ता बुझाइ होइन, मिति 2082 साल असार 2 गते सोमबारदेखि बिक्रीकर्ता विक्रम लिम्बूले खरिदकर्ता मिना तामाङ र भाइ बहिनीको नाम पनि लेखेको छ होइन।
उसको भाइ बहिनी
अनि त्यसपछि सबै गरेर चाहिँ अब लिनेछु यहाँ र के अरे पूर्जा मन्जुर भई यो हर जग्गा सही छाप गरी एक एक प्रति दियौँ। यहाँ अझै उयो पनि दियो, यो एक एक प्रति दिएको छ।
कागज
अनि त्यसपछि हकदाबी गर्ने छैन, कानुन बमोजिम बुझाएको। यो अब निकै लामो छ पढ्नुभन्दा होइन, गरेर यो दुईजनाले
यो जस विक्रमले हक दाबी गर्ने छैन भन्नु खोजेको। साक्षीहरू पनि पढिदिउँ न यहाँ, साक्षीहरू को को के के छ साक्षीहरू यहाँनिर।
साक्षीहरू स्वयं श्रीमती जिना राई, विक्रमको श्रीमती जिना राई इटरी 3, तिल विक्रम सुब्बा उर्लाबारी मोरङ र तिल विक्रम सुब्बा हाम्रो सहकर्मी मित्र, अनि म स्वयं पनि छु खेमराज देवान, साक्षीहरू पनि छ, मिडिया सहितको साथी छ क्या है।
साक्षी खेमराज देवान, ल ओके, मिडिया सहितको साक्षी छ। ओके ल, यो मिनाले हस्तान्तरण भइसक्यो।
ओके, यो चाहिँ हो। र
सबैलाई चिन्ता थियो आमाको नाममा गर्छ भनेर।
ओके, र अर्को कुरो के रहेको छ भने यो घर किन्दाखेरि सबैभन्दा ठुलो रकम पठाउनु हुने होइन, उहाँको नाम पहिला त हामीले प्रितम तामाङ भनेको थियौँ, तर उहाँको वास्तविक नाम चाहिँ के रहेछ भने पूर्ण तामाङ AKA पनि लेख्नु भएको छ। खास नाम चाहिँ पूर्ण तामाङ ओरिजिनल नाम, र चिनिने नाम चाहिँ प्रितम तामाङ रहेछ। र उहाँको नेपाल ठेगाना चाहिँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 केरुङ चिमडिङ बाट चाहिँ रहेछ।
कहाँबाट
र उहाँको हालको घर चाहिँ स्वयम्भू सानु भर्याङ, स्वयम्भू सानु भर्याङ काठमाडौँ नेपाल।
हाल हाल
हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। उहाँले कति पैसा पठाइदिनु भएको?
एकचोटि खुल्दुली भइरहेको छ दर्शकवृन्दलाई,
8,82,000, जसमा घर किन्दाखेरि 8 लाख लगायौँ, बाँकी 82,000को चाहिँ त्यो सोफा दराज के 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 किन्नु होइन, फ्रिज होइन, घर सामानहरू त्यहाँ किन्दाखेरि लगभग लगभग 71,000 सकिएछ र बाँकी 11,000 उब्रेको थियो।
एकैजनाले सपिङ घर सामान आवश्यकता यस सकियो।
त्यो 11,000 चाहिँ फेरि यतै हामीले जम्मा गरिदिएका छौँ है।
अहो
यही जानकारी गराउन चाहन्छु। र पछिल्लो समय केही सहयोगी दाताहरू पनि जोडिनु भएको छ होइन, र केही पुरानो नामहरू पनि छुटेका रहेछन्, हामी त्यो पनि तपाईँहरूमा राख्नेछौँ।
यस यस
एकैछिन सुनिदिनु होला है, म एकैछिनमा सकिहालेँ ल। ओके, सबैभन्दा सुरुमा चाहिँ रहेको छ सङ्गीता सेरेङ चोङबाङ सुब्बाको पहलमा हुनुहुँदो रहेछ माइला राई, तारा गुरुङ, ए माला राई, सरी माफ गर्नुहोला, माला राई, तारा गुरुङ, विपना गुरुङ, हङकङबाट जम्मा 19,500 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सङ्गीता श्रेङ चोङबाङ सुब्बाको पहलमा हङकङबाट हुनुहुँदो रहेछ सबैजना। अनि त्यसपछि अर्को नाम रहेको छ बिन्दा जोशी काठमाडौँबाट, उहाँले रु 6,000, मिनालाई 5,000 र मिडियाकर्मीलाई 1,000 खानु पनि भन्नुभएको छ।
चिसो खाऊ बारेका हो
ओके, अर्को नाम रहेको छ मङ्गोल पाख्रिमबाट, यो चाहिँ डलरमा लेख्नुभएको छ $150 र आइता मगर $70 र माया तामाङबाट रु $50 र नेपाल टिमाई क्याम्प झापा सुरुङ्गा हाल चाहिँ फार्गो नर्थ डाकोटा युएसएबाट भन्नुभएको रहेछ। यो नेपाली कति पो हुन्छ यहाँ हामीले लेखेको थियौँ होइन। ओके, अर्को नाम रहेको छ कति
37,000 कति, 37,000 कति हो?
त्यस्तै समथिङ त्यस्तै होला। त्यसपछि इन्द्रकुमारी तामाङ र दिदी, इन्द्रकुमारी तामाङ दिदी र मनकुमारी तामाङ पत्री 1 गुम्बा लाइनबाट रु 10,000 पठाउनु भएको छ। त्यसपछि लेखबहादुर गुरुङ बलुवाटार पञ्चकन्या पुरानो रागादीप मुलुक गाउँपालिका वार्ड नम्बर 4बाट रु 2,000 सहयोग पठाउनु भएको छ। त्यसै गरी हुकुम बहादुर पुलामी मगर धरान 15 हाल युके, उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसै गरी जयमसी एन्ड नमस्ते दाई, म युके अल्डरसटबाट थोरै सहायता पठाएको छु। बस्तीमा के कुराको आवश्यकता छ त्यसमा उहाँहरूलाई हेल्प गरिदिनु होला है। फ्रम प्रमिला तामाङ, पैसा बुढाको नामबाट पठाएको छु राम तामाङकोबाट भनेर उहाँले रु 20,000 पठाउनु भएको रहेछ होइन। 20,000 होइन यो? ओके, 20,000। त्यसपछि सोनु तामाङ हुनुहुँदो रहेछ बौद्ध पिपल बोट काठमाडौँबाट चाहिँ उहाँले रु 5,060 रुपियाँ पठाउनु भएको रहेछ है। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ सबैजना सहयोगीदाताहरूलाई। र अर्को रहेको छ क्यानाडाबाट पनि, उहाँ लेख्नुहुन्छ सपोर्ट फर मिना तामाङ होइन। यो क्विबेक के हो? क्विबेक क्यानाडा, यो क्विबेक क्यानाडा होइन।
कुनो कुनो।
ओके, एक नम्बरमा रहेको छ बसन्त गुरुङ $70, बी माया राई $50, कुमारी गुरुङ $20, अबिलाल गुरुङ $20, सेरा गुरुङ $20, फुलमाया गुरुङ $20, बुद्ध वाइबा $20, मनमाया गजमेर $20, तारा गुरुङ $15, वीर बहादुर गुरुङ $15, चाली माया गुरुङ $10, चन्द्रबहादुर गुरुङ $10, पूर्णी राई $10, हरि गुरुङ $10 रहेको छ। नेपाली पैसा चाहिँ 20,000 समथिङ कति आएको थियो, मैले यो लेखिन छु, त्यहाँ म मेसेज हेर्छु। त्यसै गरी अर्को नाम रहेको छ Durga Gurung wife Mina Gurung, UK town रिडिङमा बस्छौँ भाइ भनेर हामीबाट 10,000 पठाएको छु है भन्नुभएको छ। दुर्गा गुरुङ र उहाँको श्रीमती मिना गुरुङ दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ गुनी कुमारी गुरुङ, एड्रेस लामाचौर पोखरा, उहाँले रु 10,000 पठाउनु भएको छ र एउटा म्यासेज पनि लेख्नुभएको छ, हस् thank you दाई, मिना बहिनी र उसको भाइ बहिनीलाई धेरै आशीर्वाद छ भनिदिनुहोस् है पनि भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई। र पछिल्लो समय हाम्रो श्याम सरसँग पनि सहयोगी दाताहरू जोडिनु भएको रहेछ, भनिदिनुहोस् न।
हाम्रो चाहिँ युएसबाट के अरे डम्बर पुलामी मगरले चाहिँ 12,290 रुपियाँ हालिदिनु भएको छ।
हजुर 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 हजुर
र एकजना अहिले नाम चाहिँ उहाँले नखोलाउनु भाइ भन्नुभएको थियो, हङकङबाट चाहिँ झापा बस्नुहुने एकजना दिदीले 10,000, त्यो पैसा हामीसँग खर्च भइसकेको थियो अगाडि, हामीले अपडेट दिएको थियौँ।
अँ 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 भइसकेको थियो अगाडि। हजुर
र एकजना चाहिँ मैले नाम बिर्सेँ, मैले उहाँ लेखेको होला अस्ति भर्खरै, कवितालाई 25,000 अनि मिनालाई 25,000 भनेर हाल्नु भएको छ। त्यो चाहिँ उहाँले फेरि एकचोटि मलाई चाहिँ होइन गर्नु होला, या त्यहाँ भए पनि म फुर्सदमा फेरि खोजेर उहाँको भोलि या अर्को उसमा अपडेट नेक्स्ट अपडेटमा दिनेछौँ।
हजुर, वाट्सएप धन्यवाद छ। हाम्रो श्याम सरलाई 25,000 25,000 50,000 पठाउनु भएको छ होइन, दुईजना दुईजना गरी।
हजुर हजुर, पट्टि गरी कविता र मिनाको लागि। हजुर।
उहाँले अब यहाँ नाम म्यासेज खोज्नुभयो, अहिले भेट्नु भएन, फेरि पुनः एकचोटि म्यासेज गरिदिनु होला भन्न चाहन्छौँ र हामी त्यो नामहरू पनि अपडेट दिन चाहन्छौँ होइन। र मिना बहिनीको उपचार गर्दाखेरि पनि हामीलाई धेरै खर्च भयो, लगभग लगभग धन्नै धन्नै 4 लाखको छेउछाउ गयो, तर पनि 3.5 लाख त चोखै गएकै हो। यताबाट उता कुदाउँदा यता कुदाउँदा मिनाका आमाले ल्याउँदा होइन, अझै सामानहरू जोड्दा काचाकुचुक होलमोस्टमा त्यस्तो भएछ खर्च। र पनि 10 लाख रुपियाँ घरको खर्च तिरेर अब अझै पनि 5 लाख पैसा छ है। ओके, अब यो डकुमेन्ट तपाईँहरूले राख्नुहोला होइन, यो भनेको ठुलो डकुमेन्ट हो। पछि यो डकुमेन्टले गर्दाखेरि यो तपाईँहरूको सबै कुरा हुन्छ। अघि उहाँले भन्नुभयो नि होइन, यो ठाउँ खोलाले नै बगाएर बगरै भयो भने पनि यो भनेको नहराउने चिज हो, पानी सुक्छ, त्यही हुन्छ।
पानी सुक्छ फेरि माटो जस्तो त्यस्तै हुन्छ।
हो, त्यति चाहिँ भन्न चाहन्छु। र आज मिना बहिनीको यतिसम्म हुँदै गर्दाखेरि हामी साँच्चीकै के भन्न चाहन्छौँ भने, एउटा बिरामी भएर एउटा चाहिँ मानसिक रूपमा चाहिँ एकदमै रोगी भइसकेको बहिनी आज के बोले, को कसो, को आफन्त नातागोता, साँचो भन्नुपर्दा यो बहिनी लुगा खोलेर नाङ्गै बजारतिर कुद्ने बहिनी होइन। र यस्तो बहिनीलाई राम्रो बनाएर पनि उनी उपचार राम्रोसँग भएर पनि अनि घरमा बस्ने घाँस कपासदेखि लिएर स्कुल शिक्षादेखि लिएर सबै कुरा पुर्याउँदै गर्दाखेरि चाहिँ एकदमै हाम्रो टिम चाहिँ गौरवान्वित भएको छौँ र हामीले यस्तै कामहरू गर्न सकौँ भन्न चाहन्छु म। र विक्रम सर, अब घर त जिम्मा दिनुभयो।
रुँदै हुनुहुन्छ क्या हो?
होइन, खुसी छु म, एकदम खुसी छु आजको दिन। आजको दिन एकदम खुसी छु म।
हजुर हजुर
किनभने हामीले विशेष गरी चाहिँ हामीले कसलाई धन्यवाद दिन पर्छ भने हाम्रो उदयपुरमा रहनुहुने रामकुमारी राई, उहाँकै पहलबाट उहाँले बारम्बार यस्तो नानी छ यस्तो जाउँ भनेर चाहिँ उहाँलाई सम्झन चाहन्छु यहाँबाट है, धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, यो खोल्नु तलमा। हजुर हजुर हजुर
उहाँले नै हामीलाई बोलाउनु भयो। त्यसपछि हामीले दुःख पाउने भने को को छ भने होइन, दुःख होइन, त्यतिखेर त्यो समयमा खट्ने अभद्र रूपमा खट्ने को को छौँ भने विशेष गरी हाम्रो श्याम सर हुनुहुन्छ, हजुर श्याम भुजेल सर हुनुहुन्छ, अनि हाम्रो
हजुर, श्याम भुजेल, हजुर यहीँ हुनुहुन्छ। हजुर हजुर, अलिकति यस्तो जानु मिल्छ, हुन्छ।
सहकर्मी मित्र पनि एउटा हाम्रो अध्यक्ष पनि, अध्यक्षज्यू हुनुहुन्छ हाम्रो रविकिरण महादेन लिम्बूज्यू हुनुहुन्छ, अनि हाम्रो
बाफ्रे, सहकर्मी साथी भन्नुभएको हो नि।
विक्रम सुब्बा
सहकर्मी मित्र तिल विक्रम लिम्बू हुनुहुन्छ, अनि खेमराज देवान सर हुनुहुन्छ, अनि विक्रम सर पनि हुनुहुन्छ है।
आफै।
एकदम अभद्र रूपमा खट्ने है, काम गर्ने, उहाँको लागि पहल गर्ने, कुद्ने, अब कहाँ हस्पिटल लाने घरिघरि चाहिँ होटलमा लाँदा पनि अब हामीसँग
कतिवटा होटलले रिजेक्ट गर्यो,
तपाईँ र म कति होटल खोज्यौँ
हामी कति होटल खोज्यौँ, हामीलाई
पानीमा,
नानीको कुटाइ कति खाइयो।
बस्ने ठाउँसम्म हामीले दिएन, 10वटाभन्दा बेसी होटलमा गयौँ। अन्तिम भएर एउटा होटललाई त हामीले अलिकति झुटो पनि कुरा गऱ्यौँ, हामी यतिजना बस्नेछौँ भनेर, ल हुन्छ हुन्छ आउनुहोस् भन्दै खुसी बनाएर राख्यौँ। एकछिनमा नानी कराउनु थालेपछि तपाईँहरू जानुहोस् भन्नुभयो, छिटो छिटो जानुहोस् भन्नुभयो।
तुरुन्तै छिटो छिटो
अनि के गर्नु त होइन, गल्ती नै छ हाम्रो पनि होइन। अब यस्तो बहिनीको अलिकति मानसिक रोग छ भनेको भए त राख्दैन थियो, किनकि हामीले 6, 7, 8, 9वटा होटलमा त भनिसक्यौँ, सोधिसक्यौँ,
8,000 तिर्छौँ भनेर रिसोर्टसम्म लग्यौँ।
8 वटा रिसोर्टसम्म लग्यौँ। अनि एक ठाउँमा त ढाँट्नु परेन, अब अन्तिममा बस्ने उपाय कहीँ छैन, रोडमा बस्नु मिलेन। अनि अन्तिममा ढाँट्दा नि भएन, ऊ उहाँ कराउनु थाल्यो होइन, हिर्काउनु थाल्यो हामीलाई।
अब अन्तिममा उपाय केही नभएपछि विक्रमले चाहिँ मेरै घर दिन्छु होइन, बरु
हजुर
जे हुन्छ हुन्छ
जे हुन्छ हुन्छ, म पनि अलिकति ऋणमा छु, यदि 10 लाख जति उठ्यो भने म यो घर पनि जिम्मा दिन्छु, यदि उठेन नै भने पनि बसोस् भनेर ल्याएको हो नि त यहाँ।
हो। फेरि हेर्नु न, अन्तिम क्षणमा चाहिँ क्या याद आएको यो घरको मलाई क्या, फेरि मलाई थाहै थिएन, हामी उता व्यस्त छौँ, के के दिमागले अन्तिममा पो होइन माथि त मेरो घर छ एउटा खाली छ, त्यहाँ त मान्छे छैन भनेर सम्झिएँ क्या।
हजुर
अनि त्यसपछि यहाँबाट ल्यायौँ होइन। त्यस पछाडि धेरै सहयोगदाताले पनि आह्वान गऱ्यौँ,
होइन, आह्वान पनि गऱ्यौँ नि त, यो 10 लाखमा दिने सहयोगीदातालाई आह्वान गरौँ, यदि पैसा उठिहाल्यो भने मिनाको नाममा गरिहाल्ने, भएन भने मिनाहरूले पछि जब कमाउँछ तब दिन्छ, भएन भने ठिकै छ भनेर एकचोटि अपिल गरेर पनि
त्यो अपिल गर्दै गर्दाखेरि हाम्रो प्रितम तामाङ हुनुहुन्छ नि, उहाँको नाम पूर्ण तामाङ, उहाँहरू जस्तो सहयोगीदाताहरू जोडिनु भयो होइन। विशेष त अब हाम्रो प्रितम तामाङ उहाँले मिना बहिनीको भिडियो देखेर सुरुमै 50,000 50,000 पठाउनु भएको थियो उपचारको लागि।
उपचारको लागि। वाउ,
अनि त्यसपछि हामी अगाडि बढेको हो क्या होइन।
हो
सब कहानी चाहिँ यहाँ आउँछ क्या। जब हामी त्यहाँदेखि हस्पिटल लिएर लिनको लागि हामी निस्क्यौँ, भिडियोहरू अपडेट गर्दै गयौँ, त्यसपछि बाँकी अरू पनि जोडिनु भयो क्या।
हजुर हो
त्यो भिडियो बनाउँदै बनाउँदै उहाँको भिडियो बनायौँ, फेरि सिरियस त नभनौँ तर निकै साह्रो बिरामी हुनुभयो खेम सर पनि।
हो हो बिरामी
म
आफै खेम सर हस्पिटल आउनुभयो होइन, खेम सर आफै हस्पिटल
हो हो
आएँ।
आएपछि होइन
बिचरा रिपोर्ट पनि आयो, पत्थरी आयो भइसकेको रहेछ। हो हो त्यो हामी यस्तो के, हामी अब जता हामी कुद्छौँ, कस्तो कस्तो कुद्छौँ होइन, मिनी वाटर मात्रै त पाउँदैनौँ हामी, खोलाको पानी कहिले खानुपर्ने हुन्छ, अब तिर्खा लागेपछि खानु पऱ्यो, कहिले खोल्सीको पानी खानुहुन्छ, कहिले त्यहाँ ढुङ्गा बालुवा मिसेर आउँछ, त्यो खाएपछि त पत्थरी त भइहाल्छ नि होइन सर।
स्ट्रङ होइन भइसक्यो, खानाको टोङ्गो हुँदैन,
अब ठिकै छ, केही छैन। अब एकछिन यो कुरा नजाउँ। अब मिनाको आमालाई नि सोध्न चाहन्छु है, हिजोसम्म तपाईँले यी नानीहरूलाई पाल्न नसक्दा होइन, यी नानीहरूले गरेको बुवाको यातना सहन नसकेर तपाईँले चाहिँ आफूले माया गरेको नानीहरूलाई मुटु छोडेर, मुटुको
बिरामी होइन क्या
बाध्यताले।
टुक्रा छोडेर चाहिँ बाध्यताले भाग्नु परेको अवस्था होइन, र आजको अवस्थासम्म आउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अलिकति
मलाई ठिकै लागिरहेछ।
ठिकै लागिरहेछ?
सर्वप्रथम विक्रम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अनि अरू? अनि अरू अझै अझै
सबै टिमलाई
अनि सब अल टिमलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ र
उहाँले गर्दा
रुनु आँट्नु भयो, नरुनु, आँसु नखसाउनु बिचरा होइन।
केही छैन।
म चाहिँ तपाईँले किन म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन, किनकि 4-5वटा नानी त हामीले सम्हालेर राख्न सकिँदैन होइन। हाम्रो मेरो एउटा बच्चाले त धुरुक्कै रुवाउँछ भने तपाईँको त 5-6वटा बच्चा, धन्न तपाईँ एक वचनमै आइदिनु भयो क्या।
होइन। हामीले फोन गऱ्यौँ, फोन उहाँकोमा आयो, अनि हामी रेनकोट किन्दै थियौँ उहाँलाई होइन।
हो
विक्रम सरले यहाँ बोल्नु त भन्नुभयो, अनि अब आउनु त आउने, कसरी आउने, अनि नानी फेरि उता पनि सानो छ भन्ने कुरा भयो। अनि हामी जसरी भए पनि आउनु, मिनाले कुरा गर्दैछ, बरु तपाईँले यता के गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर बोलाएपछि उहाँ पनि फेरि तुरुन्तै आउनुभयो, खुसीको कुरा।
हो
ल अब यसै विषयमा अब हाम्रो विक्रम सरको श्रीमती उहाँलाई नि सोधेँ, अब घर त जिम्मा लाउनु भयो त
उता सबै भनिसक्नुभयो त, उता भन्नु के भन्नु हो?
उहाँको पनि आत्मा मानेको छैन क्या हो?
कस्तो लागिरहेछ, आत्मा मानेको छ कि छैन स्वास्थ्यमा दिएँ भनेर?
आत्मा मानिरहेछ, खुसी चाहिँ लागिरहेको छ नानीहरूलाई। अब यो घर दिनु सक्यौँ हामीले होइन।
जे हो भने बिजोग नानीहरूलाई होइन,
अब रकमहरू पनि सबै सहयोगीदाताहरूले दिनुभयो, सबै पुरा भयो। अनि हामीले यो घर पनि नानीहरूलाई दियौँ। अब
जे जस्तो भयो नि
जस्तो भने खुसी चाहिँ हुनुहुन्छ?
खुसी नै, एकदम खुसी।
आजबाट हस्तान्तरण गरिदिनु भयो उहाँहरूलाई होइन, कागजी घोडामा
सहयोग गर्नु पाउँदा चाहिँ बढी खुसी भयो।
अब सबै भइसक्यो।
सबै हस्तान्तरण भयो।
र अब रविकिरणजी हाम्रो के भन्न चाहनुहुन्छ आजसम्मको दिनसम्म?
यस यस,
अलिकति कुरा काटेर अलिकति भनिहाल्छु ल।
हजुर।
ल प्लिज।
तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ यी नानीहरूलाई, यी आमा एकजना छ है, अहिलेको अवस्थामा घर उहाँहरूलाई बस्ने एकदमै बकाइदा भइसक्यो है। घरभित्र पनि यस्तो दामी छ है, घर यति लामो ठाउँ छ है, टोइलेट बाथरुमदेखि सबैको सुविधा छ यहाँ। पानी यहाँ आँगनमै 24 घन्टा नुहाउनु भन्छ भने माथिबाट पाइप हान्दा पनि पुरा त्यो दमकलले फालेको जस्तै पानी छ, सबैको सुविधा छ नि त।
24 घन्टा
घर बस्ने भयो होइन।
भयो,
र उहाँहरूलाई अब के चाहियो? शिक्षा र स्वास्थ्य होइन। उता बिरामी बिरामी छ होइन, होइन एक वर्ष त खानुपर्छ।
एक वर्ष त नर्मल्ली औषधि खानुपर्छ,
र अहिले स्वास्थ्य र शिक्षा इम्पोर्टेन्ट उनीहरूको जिन्दगीमा आवश्यक छ। र यति बेला नानीहरू बोर्डिङ लगाइरहेका छौँ है, मिनालाई अब नेपाली स्कुल पढाइरहेका छौँ। र अहिले चाहिँ हामीलाई एकदम उहाँहरूलाई चाहिँ ब्याङ्क ब्यालेन्सको चाहिँ एकदम आवश्यक छ, खाँचो छ।
खाँचो छ,
किनकि हजुर बस्नलाई खाँचो भएन, अब अरू अरू कुनै जग्गाहरू किन्नु पनि खाँचो छैन अहिले।
किनभने बस्नलाई खाँचो त भएन नि त अब त।
किनकि अहिले उहाँलाई भनेको चाहिँ भोलि के खाने पर्सि के खाने हुन्छ। अब सहयोगीदाताले मात्रै जहिले सहयोग गरेर मात्रै जिन्दगी चल्दैन होइन।
चल्दैन।
भोलि जग्गा भनेको यी नानीहरूले ठुलो भएपछि, शिक्षा राम्रो भएपछि, स्वास्थ्य राम्रो भएपछि उनीहरू विदेश जाला, कहाँ जाला, भोलि कमाउन सक्छ, अर्को जग्गा जमिनहरू जोड्न सक्छ।
हो हो हो।
तर अहिले भनेको जरुरत भनेको उहाँहरूलाई शिक्षा र स्वास्थ्यको लागि। त्यही कारणले गर्दाखेरि कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने अब चाहिँ शिक्षा र स्वास्थ्यमा पैसा जम्मा गरौँ भन्ने मेरो कुरा हो। र अर्को कुरा के भने भोलिको दिन अर्को नानी ज्वरो आउला, मान्छे जहिले पनि फलामको मान्छे त होइन होइन, हामी त एउटा काँचो शरीर हो, फलाम त खिन्छ, भोलि ज्वरो आउला होइन, मार्गी लाग्ला, काट्ला, अस्पताल लानु पऱ्यो, कहाँबाट त्यो जग्गा
फलाम त खिन्छ।
त्यसको लागि खोइ पैसा,
खोइ त्यो पैसा, त्यो जग्गा किनेर त त्यो जग्गाले त पैसा दिँदैन, तत्काल दिन्छ त होइन। उहाँहरूसँग फिक्स डिपोजिट छ भने त्यो आउँछ ब्याज, त्यो ब्याजले पनि हुन्छ,
त्यो ब्याजले पुग्दैन। अहिले जुन भएको छ त्यो ब्याजले पुग्दैन।
अहिलेकोले पुग्दैन। तर उहाँहरूलाई अब अरू जग्गा किन्ने आवश्यकतै छैन क्या।
अहिले अब त्यत्रो 5 जना नानीले खानु पर्यो होइन, पैसाको आवश्यकता एकदमै छ अहिले। भनिसकेँ त मैले, शिक्षा र स्वास्थ्यको लागि पैसा आवश्यकता छ। हामीले त्यो 5 लाख रुपियाँ राखिदिएको छौँ, त्यसले त्यो ब्याजले त खानु पुग्दैन होइन। अब के गर्ने हो, कसो गर्ने हो, पक्कै पनि
जग्गा चाहिँ कसले किनिदिने कुरा थियो? हाम्रो अध्यक्षज्यू अलिकति खुलाइदिनु होला।
जग्गा त किनिसक्नुभयो होला होइन?
खै त्यो थाहा छैन हामीलाई, त किनिसक्यो किनिसकेन, एउटा हल्ला चाहिँ सुनेको
किनेको हल्ला छ भन्दा पनि अब किन्दैछौँ भन्नुभएको छ हाम्रो देवेन्द्रजीले, तिनजना टिम नै हुनुहुन्छ। अब ठ्याक्कै धनी पूर्जा त आएको छैन होला होइन मिना? आएको छैन, कुरा भएको छ, त्यो पनि ओके छ।
आएको छैन।
अब बाँकी पैसा चाहिँ भर्सक चाहिँ फिक्स होइन, उहाँहरूकै नाममा एउटा चलपुँजी हुन्छ नि होइन, घर चाहिँ
अनि घर पनि बनाइदिने कुरा थियो अरे त, फेरि दुई दुईवटा घर यता र उता कसरी बस्छन्?
होइन, त्यो त हामीलाई थाहा छैन नि, त्यो पनि हाम्रो कुरा नगर्नु ल। यहाँनिर चाहिँ के
होइन, त्यो हामीले 100% थाहा
हल्ला
थाहा छैन
छैन, सुन्यौँ,
चाहिँ सुन्यौँ होइन।
हल्ला चाहिँ छ नि, तर हाम्रो साथी पनि अहिले नाङ्गेल जानुभएको छ, आएर केही अपडेट हामी फेरि नयाँ अपडेट तपाईँलाई दिनेछौँ।
कुराको सुन्यौँ, तर मेरो सोचाइ मेरो बुझाइ भाइ, तर अब सम्पूर्ण दर्शकको आफ्नो सोचाइ हुन्छ, दर्शकको पनि कुरा मान्नु, हाम्रो भन्दा पनि हामीले मान्नुपर्छ हाम्रो दर्शकवृन्दको, सहयोगीदाताको, देश विदेशमा हुनुहुने सहयोगी मनको कुरा सुन्नु हामीले अवश्य नै आवश्यकता छ। हामीले फैसला गरेर हामीले कुरा गरेर यहाँ कुनै हुनेवाला छैन होइन। तर अहिलेको अवस्थामा चाहिँ घर पहिला सडकमा बस्नु पर्थ्यो है, यो घर नभएको भए। यो घर पाएर त यो ठाउँमा त उहाँहरूले एउटा के ठाउँ पायो नि त, बस्ने एउटा छारो पायो नि त होइन। यो नभएको भए सडकमा बस्नु पर्थ्यो।
बेजो म विक्रम
अब स्कुलहरू पनि त नजिकै छ यहाँदेखि होइन?
स्कुल पनि धेरै नजिकै छ,
स्कुल पनि नजिकै छ यहाँबाट
धेरै छ।
नजिक उति छ होइन।
मिनाले कुरा गर्दै।
एकदमै रमाइलो लाग्यो स्कुलमा पनि, एकदमै राम्रो मान्छे रहेछ, मिल्ने साथीहरू रहेछ।
रहेछ।
अनि नजिकै बस्नु पायो, नजिकै स्कुल जानु पायो।
अनि
उहाँ भए त 2 घन्टाको बाटो लगाएर जानु पर्थ्यो।
अनि
राम्रो यहाँ त धेरै रहन्छ, त्यस्तै 10 मिनटमा पुग्ने रहेछ।
यहाँ कति मिनट रहेछ पुग्ने रहेछ। आमामामा,
अनि कि
यदि यदि
2 घन्टाको बाटो
एकछिन एकछिन एउटा कुरा सोधिहाल्छु मिना, माता देवी आएको छ कि छैन?
होइन, त्यो त आएको छैन होला।
आफै हाँस्दैछ।
होइन। अन्तिम अलिकति तपाईँ लास्टमा भन्नुहोस् होइन, उहाँलाई भन्नुहोस् अलिकति आउनुहोस्।
ओके
तपाईँ यो घर नभएको भए पहिला कहाँ बस्नुहुन्थ्यो भन्नुहोस् ल, यहाँ बकाइदा दर्शकवृन्दको अगाडि भन्नुहोस् है, सम्पूर्ण सहयोगीदाताको अगाडि भन्नुहोस्।
साँच्ची यति चाहिँ भन्छु, हामीसँग मिना जोडिनु भयो होइन, हामी नजोडिएको खण्डमा चाहिँ हजुरले चाहिँ के सोचिराख्नु भएको थियो त्यति बेला चाहिँ?
होइन, पहिला त नेपाल छ,
नानीहरूलाई कसो गरौँ के गरौँ केही न केही त सोच्नु भएको थियो होला नि त।
त्यस्तो सोच्ने मेरो केही पनि उ नै थिएन भने अब हराम बिराम हुँदा हेर्ने, वर्ष वर्षमा कपडा पठाइदिने, अब अरूकै घर बसेर अब उसले काम गरेको अनुसार खान त पाइहाल्थ्यो होइन, सँगै लिएर जाने मेरो औकात थिएन कि, त्यस्तो थियो।
अँ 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 अँ।
त्यो त अब पछि कुरा मलाई थाहा छैन अहिले त।
थाहा छैन, के थाहा छैन?
ठिकै छ।
जस्तो अब होइन, म हाम्रो श्याम सर पनि हुनुहुन्छ होइन। श्याम सर, अब आजसम्मको दिनसम्म होइन हजुरले बोलाउँदाखेरि हजुरहरूकै गाउँको यी नानीहरू होइन, अनु बहिनीको पनि राम्रै उद्धार भयो, यी बहिनी मिना बहिनीको पनि उद्धार राम्रै भयो।
हजुर हो, हजुर हजुर
तर मिनाको केस अलिकति कम्प्लिकेटेड थियो होइन, अलिक अप्ठ्यारो थियो, किनभने उनको मानसिक रूपमा उयो थियो नि त।
हजुर हो, हजुर
उसलाई जब निको होस् त्यसपछि नै त बस्ने ठाउँको वातावरण यताउति कुरा गरौँ ल। फर्स्ट टाइम त्यो उसलाई कसरी हुन्छ, उसलाई चाहिँ
गरौँला हजुर,
रिकभर पार्ने हाम्रो
निको पार्नै थियो क्या, उसलाई रिकभर गर्नै थियो नि त हामीलाई त।
हो
अनि आजको दिनसम्म बहिनी रिकभर पनि भइन् होइन, बस्नलाई पनि ठाउँ भयो, केही ब्याङ्क ब्यालेन्स पनि भयो होइन।
हजुर।
आजको दिनसम्म आउँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई त एकदमै खुसी लागेको छ है।
हजुर
अब पहिला हामीले अनुको पनि अब गरेर अब उसलाई चाहिँ एकदम राम्रो पढाइदेखि शिक्षा, स्वास्थ्य र उसको घर सबै कुरा उद्धार गरियो, राम्रो लागेको छ।
हजुर हजुर हजुर
त्यसपछि अब हामीले मिनालाई पनि उ गऱ्यौँ, मिनाको पनि एकदम चाहिँ धेरै उता झन् यस्तो थियो नि, अब दर्शकहरूले देखिराख्नु भएको छ उसको अवस्था कस्तो थियो र अहिले कस्तो भइरहेछिन्।
हजुर हजुर।
अनि यति चाँडो क्या अब जहाँ देख्दा गाउँलेहरूले देख्दा पनि यो मान्छे त कसरी यस्तो भयो भन्ने कुरा क्या होइन। अझ परिवर्तन यस्तो होइन भएको छैन नि, 20 दिन 22 दिन चाहिँ भयो कि होइन।
परिवर्तन यो लगभग लगभग यो कति एक महिना भएर, एक महिना पनि भएको छैन होला। अनि 20 दिन 22 दिनमा हजुर
अब हामी पनि हिँडेको हिँडेको गरेर त्यति एट्रेजिट त्यो अब ऊ चाहिँ टाइम टिपिनौँ है,
एक महिना भयो होला।
एक महिना भयो होला, एक महिना चाहिँ भएन ल।
27 एकछिन 27 कि 28 गते प्रोग्राम थियो, एक महिना कम्प्लिट भयो।
ल ल एक महिना हिसाब राखौँ न।
त्यस्तै त्यस्तै भयो होला।
एक महिना कम्प्लिट
त्यतिमा चाहिँ यत्रो परिवर्तन भयो। अनि अर्को कुरा अब विशेष गरी दर्शकहरूलाई धेरै धन्यवाद र अब हाम्रो तिनजुरे टिमको सबै टिमलाई धन्यवाद र हाम्रो विक्रम सरलाई पनि धन्यवाद।
हजुर हजुर हजुर।
उहाँले एउटा कुरा साँच्चीकै मलाई सोध्नुहुन्छ क्या प्रायः यो घरमा कसरी त्यो घर आयो, यो साँच्चै भन्यो भने यो घरमा यो जग्गै आउँदैन क्या, त्यतिमा जग्गै आउँदैन, यो कसरी आउँछ त?
डेकोरेसनै 15 लाखको छ।
15 लाखको त डेकोरेसनै मात्र छ। यो घर बनाउँदा मान्छेले कति त्यो घर बनाउने मान्छेलाई थाहा हुन्छ, तर हामीले जे छ हामीले अब ठिकै छ गरौँ न त, एउटा उद्धार गर्ने बहिनीहरूलाई दिउँ भनेर हाम्रो टिममै सल्लाह भएर दिएको छौँ। र अहिले सकभर 5 लाख जति चाहिँ ब्याङ्क ब्यालेन्स पनि रहने भयो। र अरू अब देवेन्द्र सरकोमा पनि छ अलिअलि भन्ने कुराहरू भएको थियो, उहाँबाट चाहिँ घडेरी किन्ने भन्ने त्यो अस्ति नै अलिकति चर्चा पनि भइरहेको छ होइन।
तर अब हामीलाई चाहिँ भन्नुभएको छैन।
अनि हिजो कि अस्तिको दिन मलाई फोन गर्दाखेरि त्यो ग्रुपमा फोन गर्दाखेरि इँटा के अरे त्यहाँ कतिको चाहिँ सिमेन्टी लाग्यो भनेर पनि सुनाउनु भएको थियो। अब घर बनाउनुपर्छ भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो कि ठिकै छ, त्यो कुराहरू पनि अब किन्ने जोड्ने कुरा त छँदैछ। हाम्रो चाहिँ एउटा कुरा किन घर भइसकेपछि अब भरिसके अब त्यो पैसाहरूलाई चाहिँ ब्याङ्क ब्यालेन्स गरिदिनु पाए त 15 लाख ब्याङ्क ब्यालेन्स भयो भने के फरक पर्यो त? त्यसको ब्याज आउँछ, ब्याजले गर्दै गर्नुहुन्छ होइन, अरू पढ्दै जानुहुन्छ उनीहरू, खर्च लाग्ने बेलामा छिटो खर्च ऊ पनि भयो। हुन त एउटा घडेरी किन्दाखेरि पनि घडेरी पनि त एउटा हुन त त्यो पनि हो हुन चाहिँ, तर
त्यो पनि अचल सम्पत्ति हो
अचल सम्पत्ति हो।
त्यो अचल भयो।
त्यो, नकिन्ने होइन, राम्रो राम्रो कुरा हो किन्नु भनेको होइन, राम्रो कुरा हो।
हो हो
तर अहिलेको अवस्थामा जग्गा किन्ने होइन क्या उहाँहरूको, अब बस्ने अलरेडी छँदैछ त होइन, जग्गा घर छ त।
हो हो छ
अब अहिले चाहिँ उहाँहरूलाई कसरी चाहिँ बिरामीको
सस्टेन
तुरुन्तै बिरामी भयो भने कसरी के उपचार भन्ने कुरा हो।
सस्टेन खर्च क्या, इमिडिएट चाहिने
तुरुन्तै बिरामी भयो भने होइन, इमिडिएटली अब बिरामी राति भयो भने अब खानुको लागि पनि त चाहियो, एकजना भए त हुन्छ, दुईजना भए त पाँचजना छ पाड्का पुड्कीहरू।
हो चाहियो। 5 जना छ पड्का पड्की, माउ सुद्धा त 6 जना हुनुभयो होइन।
पड्का पुड्कीहरू हो, 6जना छ।
अनि माउलाई लुगा चाहियो, त्यो नानीलाई लुगा चाहियो, अनि
पड्का पड्कीलाई पनि चाहियो।
पड्का पुड्कीलाई पनि चाहियो।
चाहियो।
तर केही छैन, अब यो विषयमा पनि देवेन्द्र सरसँग तपाईँ सल्लाह गर्नुहोला, हाम्रो अध्यक्षज्यूले पनि सल्लाह गर्नुहोला होइन।
ल बल्ल बल्ल बोल्ने पालो आयो, बल्ल बल्ल बोल्ने पालो आयो।
ल हजुर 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 हजुर।
पहिलो कुरा त मिनालाई सहयोग गर्नुहुने सहयोगी मनका धनी व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। र अहिले यहाँसम्म आइरहँदाखेरि मिनाको आज यो घर पुरा हस्तान्तरण पनि भयो। अब मिनाको आमालाई के गर्दा ठिक हुन्छ त्यो तपाईँको सल्लाह सुझाव पनि लेखेर पठाउनु होला। मिनाको आमालाई सानो सानो व्यवसाय गर्ने कि सुँगुर पाल्दा ठिक कि होइन, खसी बाख्रा पाल्दा ठिक कि एक दुईवटा भैँसी पाल्दा ठिक कि कुनै जागिरमा लाउँदा ठिक, त्यो तपाईँहरूको कमेन्ट, तपाईँहरूको राय सल्लाह, तपाईँहरूको मनमा लागेको कौतूहलतालाई लेखेर पठाउनु होला।
ठाउँ छ फेरि यहाँ पाल्ने ठाउँ छ है।
तपाईँको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दछौँ।
ओके, र अब भिडियो अझै पनि बाँकी छ।
र अन्तमा
मिना बहिनीको घरमा जसले यति धेरै सहयोगहरू गर्नुभयो उहाँहरूको नाम चट्टसँगले शिलालेखमा सजाएर लेख्न बाँकी नै छ। अझ हाम्रो अमृत गुरुङ होइन, ए अमृत तामाङ, पूर्ण तामाङ, माफ गर्नुहोला, उहाँको ओरिजिनल नाम चाहिँ पूर्ण तामाङ, बोलाउने नाम चाहिँ प्रितम तामाङ रहेछ उहाँको होइन। उहाँले पहिला सुरुमा प्रितम तामाङ नै भन्नुभएको थियो मलाई। उहाँको चाहिँ फोटोसहित हामीले शिलालेखमा लेख्ने र छाप्ने हामीले चाहिँ निर्णय गऱ्यौँ होइन।
झ्यापै
र एकदमै खुसी पनि लागिरहेको छ। र हिजो अनु बहिनीको उद्धार भयो हाम्रै टिमले गर्दाखेरि र तपाईँहरूको साथ सपोर्टले गर्दा, र आज मिना बहिनीको पनि उद्धार भयो तपाईँहरूको साथ सपोर्ट हामीलाई यसरी गर्दाखेरि। र अझै पनि यस्तै मिना बहिनी, अनु बहिनीहरू जस्तै अरू पनि केसहरू हामीसँग अहिले आएको छ, जोडिएको छ। हामी त्यो केसहरू पनि तपाईँहरूमाझ राख्नेछौँ। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु।
एउटा कुरा चाहिँ हजुरहरूले चाहिँ मिनाको त्यो जुन त्यो टाउकोमा सिटी स्क्यान के भयो कसो भयो भनेर कौतूहलता लागिरहेको थियो।
ए त्यो नर्मल आएको थियो त, हामीले अपडेट
एकदम एकदम नर्मल छ, थिएन नि त हामीले,
हामीले बुझाएको थियौँ न,
ए हो,
केही भएको छैन। त्यो भिडियो एक्सरेमा एकदम नर्मल आएको छ, त्यसको कारणले मिना त्यो बिराम हुनुभएको होइन भनेर भन्नुभएको छ।
राम्रो छ आएको छ,
अब मिनाको लगभग लगभग एक महिनामा फलोअप भनेपछि 15 दिन पनि छैन होला सायदै फलोअपको लागि।
फेरि पनि जानुपर्छ। हजुर।
अब चाहिँ मिना डाक्टरहरूसँग आफै कुरा गर्ने, त्यो के के भएको छ कसो भएको छ त्यो सबै तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अन्तमा मिनालाई बोल्न लगाउँ।
मिना अहिले अहिले
पिन्जिरे टिम नभएको भए के हुन्थ्यो मिना?
मेरो यतिखेर माटोमा मिलिसकेको हुन्थ्यो होला। म खासमा चाहिँ भन्नुपर्दा तपाईँहरू आउनुभयो हुनु चाहिँ त्यति बेला म धेरै बिरामीमा पनि थिएँ, किनकि त्यति बेला धामी झाँक्री मात्रै लाउनु भएको थियो बाजेहरूले, यस्तो डक्टरहरू लाउनु भएको थिएन।
बाँधेर राखेको थियो अरे।
बाँधेर राखेको थिएछ नि।
बाँधेर पनि राख्नु भएको भन्थ्यो।
त्यो त थाहा छैन अहिले मिनालाई।
सुरु सुरुमा चाहिँ बाँधेर पनि राख्नु भएको अरे भन्ने कुरा चाहिँ सुनेँ मैले पनि। पछिपल्ट चाहिँ मामालामा बोजूहरूले बाँधेर राख्नु भएको भन्ने सुनेको थिएँ।
त्यो नगरौँ, अरू कुराहरू
तर हुन त मान्छेलाई बाँधेर चाहिँ नराखे हुन्थ्यो, बरु कोठामा थुन्दै भए चाहिँ हुन्थ्यो।
हुन्छ, त्यो नगरौँ, अरू अरू कुरा गर।
ठिकै छ, ठिकै छ। अनि अरू?
त्यसमा चाहिँ मलाई एकदमै उयो गुनासो लाग्यो, किनकि म मामाल हुँदा चाहिँ धेरै बिरामी भइरहन्थ्यो। अनि म यता घरतिर आउने बित्तिकै मलाई बिरामी चाहिँ छोड्थ्यो र अनि अलिअलि मात्रै हुन्थ्यो, बिरामी भेटाएको चाहिँ थाहा पाउँथेँ। उता मामामा हुँदा चाहिँ एउटा थाहा पाउँदैन थिएँ बिरामी भएको, त्यसैले चाहिँ होला बाँधेर राख्नु भएको होइन।
त्यसो चाहिँ नभन्नु कि, अब यसो पनि नभन्नु।
त्यो तपाईँको सुरक्षाको लागि होला।
तिन्जुरे टिम नभइदिएको भए म माटोमा मिलिसक्थेँ होला भन्नुभयो होइन, त्यसो चाहिँ नभन्नु होइन।
तपाईँहरू आउनुभयो।
त्यो चाहिँ हुँदैन थियो, तर त्यो डक्टरले भनेअनुसार तपाईँ निको चाहिँ नहुने अवस्था हुन्थ्यो।
तर डक्टरले भनेअनुसार चाहिँ निको चाहिँ नहुने अवस्थामा हुन्थ्यो।
छिटो रिकभरको लागि चाहिँ
तर हुन त कता उयो दुवाहरूमा गएर डुबेर न मर्न सक्थ्यो कि
त्यो चाहिँ
हो,
न भिर उँधो लडेर
लड्थ्यो।
मर्न सक्थ्यो, हो हो, त्यस्तो कुरा।
मर्न सक्थ्यो कि। त्यसैले तपाईँहरू भेटाउनु भयो चाहिँ मेरो लागि चाहिँ भगवान् सारी हुनुभयो।
आहा, लु धन्यवाद, धन्यवाद है।
तर अब डाक्टर साहबले भन्नुभएको छ केही पनि हुँदैन, रेगुलरली दबाई खानुपर्छ, केही पनि हुँदैन। बिचमा दबाई ग्याप 15 दिन 20 दिन ग्याप राख्यो भने चाहिँ फेरि त्यस्तो हुन्छ, फेरि हुन्छ।
हुन्छ, फेरि बिरामी बल्झिन्छ है,
अब त्यस्तो हुँदैन, दबाई
अब यो एक महिनापछि चाहिँ डक्टरले के
आफैले खाँदैछ नि।
हिजो अस्तिदेखि म सरासरी खाएको छु।
भन्नुभएको छ भने, सुन्नु है, एक महिनापछि डक्टरले के भन्नुभएको छ भने जुन डोजको दबाई खाइराख्नु भएको छ नि अब चेक गर्नुहुन्छ अरे, अनि बा डोज घटाउनु पर्ने हो या बढाउनु पर्ने हो, फेरि आउनु भन्नुभएको छ, लिएर जानै पर्छ है त। र बाँकी हामी यति नै गरौँला है।
ओके, आजलाई आजको अपडेट
सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद। हाम्रो तिन्जुरे टिमको तर्फबाट, विक्रम लिम्बूको तर्फबाट, हाम्रो रविकिरण महादेवको तर्फबाट, हाम्रो श्याम सरको तर्फबाट, तिलविक्रम सुब्बाको तर्फबाट, मिनाको आमाको तर्फबाट, मिनाको तर्फबाट र म खेम देवानको तर्फबाट पनि सबैजनालाई धन्यवाद दिँदै बाँकी अपडेट अब शिलालेख लेखेर बक्कैदासँगले घरमा यहाँ के के हुन्छ हामी त्यो पनि हुन्छ त हुन्छ।
दिँदै मिनाको आमा फेरि के के हुन्छ भन्ने, घर पैसा पनि हुन्छ कि
हाम्रो पूर्ण तामाङ हुनुहुन्न, उहाँको नाम प्रितम तामाङ पनि, उहाँले घर पैँचो पनि गर्नै पर्छ भन्नुभएको छ।
एकदम। ए
त्यो पनि हामी देखाउनु पर्नेछ। सबैजनालाई धन्यवाद। हस् हस् ल।
बाई।